नमस्कार दर्शकबिन, फेरि पनि यहाँहरूलाई स्वागत छ। फेरि पनि म नयाँ अपडेटको साथ आइसकेको छु। दर्शकबिन, निकै नै प्रतीक्षाको घडी अब समाप्त भइसकेको छ। यो फ्लड लाइटहरू जोड्ने कहिले फ्लड लाइटको टिम कहिले आउँछ भन्ने निकै नै प्रतिक्रिया पाइएको थियो। दर्शकबिन, आज देख्न सक्नुहुन्छ, आजदेखि यो फ्लड लाइट टिम पनि आफ्नो काममा निरन्तर अगाडि बढिसकेको छ। यहाँ अब यो आज यो 5 नम्बर हाई मास्टमा यो बाँकी फ्लड लाइटहरू जोड्ने काम अगाडि बढाइँदैछ। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण तयारी भइसकेको छ भने यो लिफ्ट जडान भएसँगै यहाँ फ्लड लाइटहरू पनि आइसकेका छन् भने यो अब चाँडै नै यो प्राविधिक टोली अब माथि चढिसकेपछि फ्लड लाइट टिमले फ्लड लाइट जडान गर्नेछ। फाइनली दर्शकबिन, यो लिफ्ट चढेर माथि यो 5 नम्बरतिर जाने क्रम जारी भइसकेको छ भने अब यो आजदेखि चाहिँ एकदमै यो प्रतीक्षाको घडी सकिसकेको छ। अब यो फ्लड लाइट जोड्ने काम अगाडि बढिसकेको छ र निकै नै प्रतीक्षाको विषय थियो यो फ्लड लाइट टिम चाहिँ यो पानी परेसँगै छठपछि कहिले आउँछ र कहिलेदेखि लाइट जोड्ने काम गर्छ भनेर निकै नै प्रतीक्षा गर्नुभएको थियो भने यहाँ देख्न सक्नुहुन्छ अब यो फ्लड लाइट जोड्ने काम चाहिँ भइसकेको छ। जुन यो लिफ्टद्वारा यो माथि चढेसँगै यहाँ माथि पुगेर चाहिँ फ्लड लाइट जोडिन्छ भने यहाँ पनि अर्को डोरी पनि रेडी अवस्थामा छ भने यहाँ फ्लड लाइटहरू आउने काम पनि जारी भइसकेको छ निकै नै। र यो फ्लड लाइट डोरीको माध्यमबाट, यो डोरीको माध्यमबाट माथि सर्लक्क तानिन्छ भने यो लिफ्टद्वारा यहाँ दुईजना टेक्निसियनहरू चढेर माथि जान्छन् र फ्लड लाइटको काम अगाडि बढ्छ। जुन यो इस्ट जोनतर्फ देख्न सक्नुहुन्छ दर्शकबिन, यो क्यानका पदाधिकारीहरू पनि यहाँ आउनुभएको छ। निकै नै यो निरीक्षण गर्नुको लागि टियु क्रिकेट ग्राउन्डमा पनि आज निकै नै अब एनपिएल सिजन 2 चाहिँ अब 13-14 दिन मात्रै बाँकी रहेको हुनाले निकै नै यहाँ तीव्रताको साथ तयारी भइरहेको देखिन्छ दर्शकबिन। र यो पिचमा पनि, यो पिचमा यो दुबो उमार्नेदेखि लिएर यो पिचहरू बनाउने काम जुन यो रोलर लगाएर बनाइँदैछ, यो पनि निकै नै काम अगाडि बढाइँदैछ दर्शकबिन। जुन यो प्यारापिट पछाडिको यो दृश्य हो भने दर्शकबिन, यो जुन रिङ रोडको यो बाटो हुँदै थियो भने यहाँ एकदमै हिलाम्य अवस्था अझै पनि छ। अझै पनि यो पानी सुकिसकेको छैन भने यो पानी सुकिसकेपछि यहाँ पनि ग्राभल हुने काम र यहाँ पनि यो पिच गर्नको लागि यो ग्राभल गर्ने काम अगाडि बढ्नेछ। निकै नै हिलाम्य अवस्था छ र काम गर्न पनि निकै नै असहजता भइरहेको छ। एकदमै यो हिलोको कारणले गर्दा पानीले निकै नै यहाँ कठिन अवस्था सिर्जना गरिसकेको थियो भने यहाँ सरसफाइ गर्नको लागि निकै नै कठिन भइरहेको छ। अहिले यो सरसफाइको काम अगाडि बढिरहेको छ भने साथै यता यो सामानहरू ओसार्नेदेखि लिएर यो कलर लाउने काम एकदमै तीव्र गतिमा भइरहेको छ दर्शकबिन। आफ्नो आफ्नो स्थानमा सम्पूर्ण टोली खटाइसकेसँगै यो काम निरन्तर अगाडि बढिरहेको छ दर्शकबिन। यो दृश्य हो टियु क्रिकेट ग्राउन्डको जुन निर्माणाधीन अवस्थामा छ भने एनपिएल सिजन 2 नजिकै आउँदा र यहाँको तयारीको सम्पूर्ण डिटेल जानकारी म यो भिडियोमा समेटेर राखेको छु दर्शकबिन। र फेरि म नयाँ अपडेटको साथ यहाँहरूमा आउनेछु र भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट चाहिँ गर्न नबिर्सनु होला। यस्तै यस्तै जानकारीमूलक भिडियो यो अकबर भ्लगबाट म प्रत्यक्ष कहिले लाइभ र भिडियोहरू राख्ने गर्छु भने त्यसको लागि एउटा एउटा सब्सक्राइब गर्नु चाहिँ गरिदिनु होला। जुन यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, निकै नै चासोको विषय थियो फ्लड लाइटको टिम कहिले आउँछ भनेर र फ्लड लाइटको टिम आइसकेको थियो भने यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण तयारी भइसकेको छ यो 5 नम्बर हाई मास्टमा चढ्नुको लागि भने अब यो 5 नम्बर हाई मास्टमा चढेर यो बाँकी फ्लड लाइटहरू जोड्ने काम अगाडि बढ्नेछ।
यो देख्न सक्नुहुन्छ दर्शकबिन, विभिन्न सामानहरू ओसार्ने काम भइरहेको छ। यहाँ बिहान नै यसमा चाहिँ चढ्ने तयारी भइसकेको थियो भने केही सामान चाहिँ नपुगेको कारणले सामान लिन पठाइएको थियो भने त्यो सामान अब आउने क्रम जारी छ र यो सामानहरू सम्पूर्ण यहाँ इन्स्टल गरिसकेपछि यो सर्लक्क यो 5 नम्बरमा यो लिफ्ट चढेर सर्लक्क माथि गएर यो फ्लड लाइटहरू जोड्ने काम हुनेछ। र यो 5 नम्बरमा चाहिँ 16वटा लाइट मात्र जोड्न बाँकी छ भने यो जोडेसँगै सम्भवतः आज यो लाइट टेस्टिङको काम पनि हुनेछ। त्यसको लागि यो पिचमा पनि देख्न सक्नुहुन्छ यो झन्डाहरू गाड्ने काम सानो सानो भइसकेको छ भने जुन यो टेस्टिङको लागि हो त्यसमा पनि भने आज बेलुकाको अपडेट पनि यहाँहरूलाई म दिने नै छु र भिडियोलाई हेरेर लाइक, कमेन्ट, सेयर अनि एउटा सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। र यहाँको यो ठुलो सपोर्टले मलाई निकै नै यो सपोर्ट मिल्नेछ। र यो दृश्य हो दर्शकबिन, यो टियु क्रिकेट ग्राउन्डको जुन एनपिएल नजिकै गर्दा देखिएको यो चहल पहल हो भने। र साथै यता दर्शकबिन देख्न सक्नुहुन्छ यो जाली लगाउने कामदेखि लिएर यो जालीमा कलर लाउने काम पनि निरन्तर अगाडि बढिरहेको छ। यो 3 नम्बरमा पनि जुन यो निकै नै यो अप्ठ्यारो ठाउँमा चाहिँ यो फाउन्डेसन थियो भने यहाँ चाहिँ माटो निकै नै थुप्रिएको अवस्था थियो र त्यसको लागि यो सरसफाइ गर्ने काम पनि भइरहेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ यता पछाडिपट्टि यो जालीको सामानहरू पनि यो गाडीमा ओसार्ने काम भइरहेको छ भने जाली लगाउने यो घेरबाड गर्ने काम पनि निरन्तर अगाडि बढिरहेको छ। दर्शकबिन एनपिएल सिजन 2 चाहिँ अब नजिकिँदै गर्दा निकै नै कामले गति पाएको छ र मौसमले पनि निकै नै साथ दिएको छ दर्शकबिन। र हिजोदेखि भने काम चाहिँ अब निरन्तर अगाडि बढिरहेको छ एकदमै तीव्र गतिमा। र साथै दर्शकबिन यो 4 नम्बरमा पनि प्यानल बक्सहरू राखेसँगै यहाँ पनि सरसफाइ गर्ने काम भइरहेको छ। यहाँ निकै नै हिलो अवस्था थियो भने यो हिलो पन्छ्याउने काम भइरहेको छ यो 4 नम्बरतिर पनि। र निकै नै चहल पहल देखिन्छ टियु क्रिकेट ग्राउन्डमा भने यो रेलिङमा कलर लाउने काम पनि यो प्यारापिटतिर पनि निकै नै भइरहेको देखिन्छ दर्शकबिन। यो प्यारापिटतिर यो गेटमा यो जुन नयाँ रेलिङ थपेको थियो त्यसमा चाहिँ प्राइमर लाएसँगै यो कलर लाउने काम भइरहेको छ भने यता पिचतिर पनि निकै नै काम अगाडि बढेको छ। यो पिच बनाउने कामदेखि लिएर सबै काम भइरहेको छ। यो सबै हाइमास्टतिर चाहिँ प्यानल बक्सहरू राख्ने काम सकिसकेको छ भने बाँकी फ्लोर लाइटको काम मात्र बाँकी रहेको छ, जुन चाहिँ आजदेखि फ्लोर लाइटको काम पनि अगाडि बढाइएको छ। र आजको अपडेट अहिलेसम्म यति नै थियो भने दर्शकवृन्द, फेरि म नयाँ अपडेटको साथ यहाँहरूमा आउने नै छु र भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट चाहिँ गर्न नबिर्सनु होला भन्दै अहिलेलाई म बिदा भएँ र यहाँहरूको दिन शुभ रहोस् भन्दै बिदा हुन्छु। हस् त, जय देश, जय खेल।